वास्तवमा हुँदै नभएको पैसा अब चाहिँ सहकारीमै नटेकेको मान्छेले चाहिँ सहकारी ठग भनेर उहाँहरू आफै लाग्नुभयो।
हो हो
रवि लामिछानेलाई चाहिँ सहकारी ठग हो कि हो कि हो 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 हल्ला गरेर हाउसै चल्न नदिएर रवि लामिछानेलाई सहकारी ठग भनेर प्रमाणित नबनुन्जेलसम्म हो भनेर नगरेसम्म उसलाई चाहिँ सहकारी ठग हो भनेर साबित नगराउन्जेलसम्म साबित गराउने भने उनीहरूले।
आयोग गठन नगरेसम्म होइन,
अब अहिले चाहिँ पत्र लेख्दा पनि हाम्रो चाहिँ गगन थापाजीले त पत्रै लेखेको हो नि, तपाईँसँग प्रमाण छ भने दिनुहोस् भने प्रमाण छ भनेर कराएको कराइ हुनुहुन्थ्यो।
गराउनुको लागि हो
प्रमाण छ भने हामीलाई दिनुहोस् भनेर चाहिँ छानबिन समिति संसदीय छानबिन समितिले पत्रै लेख्या हो होइन।
हो।
अब त्यहाँ त उतातिर चाहिँ त्यस्तो गर्ने, आफू चाहिँ के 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 गरेर गर्नु नगर्नु 19 करोड घिचेको त जम्मै देखियो नि। त्यो घोटाला भन्दा नि महाघोटाला त यो प्रदेश सरकारको सहकारी विभागले गर्यो नि। अब नाम झिकेर धनराज गुरुङको नाम झिकेर धनराज गुरुङलाई बचाउनु पर्यो, जोगाउनु पर्यो भनेर अब त्यसरी पठाइराखेको छ। एक अब यो चाहिँ कस्तो छ भन्नलाई भने सहकारीको चाहिँ मतलब यस्तो चाहिँ 500 जति चाहिँ घपला गरिसकेको सहकारीहरू 500 जति भेटियो। रवि लामिछानेलाई मुछ्नको लागि रवि लामिछानेलाई नै टार्गेट गरेर त्यो छानबिन समिति बनेको, संसदीय छानबिन समिति सबभन्दा गाह्रो परिरहेछ अहिले। संसदीय छानबिन समितिलाई सबभन्दा गाह्रो नै त्यसमा परिरहेछ, किनभने संसदीय छानबिन समितिले यत्रो महिना यत्रो महिना लगाएर चाहिँ टार्गेटै, मुख्य उद्देश्य, लक्ष्य नै, एम नै, गोल नै त्यही थियो, मुख्य नै त्यही थियो, रवि लामिछानेलाई जम्मै जताबाट भने रवि लामिछानेलाई पार्ने भनेर आधा रातसम्म पुरै रातसम्म बयान गरिरहनु प्रमाण होइन। प्रमाण त बरु चाहिँ मजाले जुन ठ्याक्क भेटिन्छ नि तथ्य प्रमाण, त्यो त एकै मिनटमा भेटिएको चाहिँ प्रमाण हो। दिनभरि उसलाई चाहिँ हायल कायल पार्नु चाहिँ राज्यको चाहिँ त्यो रातो पासपोर्ट काण्डमा यस्तै सोझा त्यो रामचन्द्र अधिकारी जस्ता सोझाहरू सबैलाई फसाइदियो। सबैलाई चाहिँ मजाले के छ भने रातो पासपोर्टमा चाहिँ मान्छे पठाउने, रामचन्द्र अधिकारी पनि सांसद भएको हुनाले रातो पासपोर्ट छ, जो जोसँग रातो पासपोर्ट छ कलेक्सन गरेर मान्छे पठाउने। लामिछानेले त्यहाँबाट चाहिँ सहकारीबाट रकम लिएको, खाएको, ठगेको प्रमाण हामीसँग छ भनेर धेरैचोटि बोल्नुभयो गगन थापाले। अनि त्यसको जवाफमा उहाँले प्रमाण भए देखाउनुहोस् म राजनीति छोड्छु भन्ने चाहिँ रवि हो। रविले चाहिँ राजनीति छोड्छु भने प्रमाण भए देखाउनुहोस् म राजीनामा राजनीति छोड्छु आजैबाट भनेर भन्ने चाहिँ रवि हो। त्यो भनेको पनि अस्ति पनि बोल्दै थियो, मैले त्यसरी प्रमाण भए देखाउनुहोस् राजनीति छोड्छु भनेको आज 122 दिन भयो भनेर बोल्दै थिएँ होइन। रवि लामिछानेले त च्यालेन्ज गरेको रहेछन्। छानबिन समितिले गगन थापालाई पत्रै लेख्यो, तपाईँसँग भएको प्रमाण बुझाइदिनुहोस् कृपया भनेर बुझाइदिनुहोस् भन्यो, पत्रै लेख्यो, मौखिक रूपमा अनुरोध गर्यो, टेलिफोनबाट अनुरोध गर्यो, उसँग धेरैचोटि अनुरोध गर्यो संसदीय छानबिन समितिले गगन थापाजीसँग हुँदा हुँदा पत्रै लेख्यो, पत्रै बुझायो। पत्र बुझाउँदा पनि उहाँ बिचरा त्यो चाहिँ मतलब प्रमाण त दिन सक्नु भएन।
कस्तो व्यक्ति भन्ने कुरो त तलदेखि हेर्नु पर्यो नि हामीले, होइन?
आयो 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 हो। तर हाम्रो अहिले
अब उहाँ चाहिँ केही वर्ष अस्ति भर्खरै अब श्रीमतीलाई डिभोर्स गरेको कुरा छ, अब एकमा अब केही पैसा तिरिरहेको उहाँले तिरेको कुरो पनि छ, होइन?
डिभोर्स 12 जनाको त फेरि पैसा त उहाँले नै तिरिरहनु भएको छ। फेरि त्यसको चाहिँ त्यो तिर्नुपर्ने बुझाउनु पर्ने, त्यहाँ सहकारीमा गएर त्यो चाहिँ पैसा त्यो त्यो त्यसमध्येको केही केही डिल त्यो अझै पनि उहाँले चाहिँ गरिराख्नु भएको छ, अझै भइ गएर आफै गएर गरिराख्नु भएको छ नि त।
त्यही त बुझाउनु पर्ने उसले गरिरहेको कुरो छ। अनि हो कुम्भराज गुरुङ हो मितेरीका अध्यक्ष
त्यो कुरा त कुम्भ गुरुङले त भनिसक्यो, कुम्भराज गुरुङले त भन्नुभयो नि त्यो कुरा होइन। उहाँ गयो उतातिर चाहिँ अनि पेपर डिभोर्स उतातिर गर्ने होइन, अनि त्यहाँबाट त एउटै बेडमा भेटिने।
गर्ने
अब अहिले राष्ट्र जोगाउनलाई यो अहिले चाहिँ अहिलेको ठुलो रोग, महारोग, यो अहिले तुरन्त उपचार गर्नुपर्ने, यो चाहिँ क्यान्सरभन्दा यो ठुलो भयानक डरलाग्दो रोगको रूपमा देखा परिसकेको छ।
भेटिने
यस राज्य किन चिन्तित छैन, गम्भीर छैन? हामीलाई चाहिँ बडो चाहिँ यो एउटा राष्ट्रको योभन्दा ठुलो अहिले गम्भीर समस्या छैन अर्को। धन्यवाद, नमस्कार,
आरो हुन्छ सर।
आराम छ।
यो सहकारी होइन, यो नेकपा एमाले लाग्छ यो मनमोहनको पालामा होला, यो घर घरमा भकारी गाउँ गाउँमा सहकारी भन्ने एउटा नारासहित आएको थियो, होइन?
हजुर हजुर हजुर। हो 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 हो,
अहिले जुन यो सहकारी छ नि,
हजुर हजुर।
यिनै नेताहरूको लागि गला पासो भएको स्थिति छ, होइन? कहिले काङ्ग्रेस, कहिले एमाले, होइन? अब राप्रपा पनि, अब होइन, अनि अब रवि लामिछाने भन्ने यो रासोपाको त रवि लामिछानेको कुरा एकदम आइरहेछ।
पऱ्यो राप्रपाको पनि एकजना पर्नुभयो
रवि लामिछाने भन्ने बित्तिकै सहकारी ठग भन्ने कुरोहरू आइरहेको छ, मुछिएका छन् उनी पनि, होइन?
भनेर।
यसलाई कसरी हेर्नुहुन्छ? यो सहकारी आफैमा खराब अथवा यो चाहिँ कुन उसले चाहिँ यहाँ स्थापना भएको अथवा यो गर्ने जस्तो सहकारी भनेपछि सहकार्य भनिन्छ होइन, सहकार्य नभएर हो कि अथवा नियत नै यिनीहरूको खराब थियो कि किन यसरी चाहिँ यो विवादमा तानिँदै गएको होला?
यसो छ, यसमा तपाईँको चाहिँ के छ भने दुइटै कुरा हो। तपाईँले भन्नुभएको कुरा नियतको कुरा त अब छँदैछ, नियत खराब नभइकन त यो खराब कर्म हुँदै हुँदैन। त्यसले गर्दाखेरिमा हामी नेपालीहरू नियत खराब भएका नेपालीहरू अब धेरै उत्पादन भइसकेका छौँ। त्यसले गर्दा हरेक क्षेत्रमा नियत खराब भएका, नियत कुहिएका, नियतमा खोट भएका नेपालीहरू प्रशस्त छन्। त्यसले गर्दा जहाँ पनि उनीहरूको प्रवेश हुन्छ र जहाँ उनीहरू प्रवेश गर्छन् त्यहाँ भ्याइहाल्छन्। अब नियत खराब भएका नेपालीहरूको कमी छैन, अब एकदम पर्लै छ।
हजुर
अब त्यो चाहिँ छँदैछ। तर अर्को अब सहकारीको कुरा जुन अब तपाईँले गर्नुभयो, एउटा होलिस्टिकमा तपाईँले सुरु गर्नुभयो, कुरा ठिक हो। सुरु हुँदाखेरिमा राम्रै कुराहरूबाट, राम्रै भावनाबाट, राम्रै विचारबाट चाहिँ मतलब सही कुराहरूबाटै आएको एउटा चाहिँ मतलब एउटा भिजनबाट आएको जस्तो देखिएको पनि हो। तर यहाँ एउटा के भएको थियो भन्नलाई भने राष्ट्र ब्याङ्कको एकजना गभर्नरले अब हामी बसेका बेलामा यो सहकारीको विषय उठाएको थियो र उहाँले के भन्नुभयो भने उहाँ चाहिँ गभर्नर हुनुहुन्थ्यो, गभर्नर भनौँ रिटायर्ड गभर्नरबाट रिटायर्ड गभर्नर।
हजुर,
अनि उहाँले के भन्नुभयो भने यो सहकारी त ठिक हो एकदम, किन भन्नलाई भने गाउँघरमा व्यवहार पनि ऐँचो पैँचो व्यवहारदेखि लिएर धेरै कुराहरू हुन्छ, यसले काम गर्छ। तर चाहिँ कुरा के छ भनेदेखि हामीहरूले जुन राष्ट्र ब्याङ्कले जुन चाहिँ मतलब पहिले अन्धाधुन्द चाहिँ मतलब फाइनान्सहरू, ब्याङ्कहरू अनि विकास ब्याङ्क भनेको छ,
ऋण सहकारी भनेको छ अहिले होइन, सहकारीको कुरामा चाहिँ बैङ्कको कुरा गर्नुभयो हजुरले।
होइन होइन, त्यो बेग्लै कुरा हो, सहकारीको चाहिँ बेग्लै कुरा हो। राष्ट्र ब्याङ्कको गभर्नरले भनिरहनु भएको कुरा मात्रै भन्छु म पहिला। उहाँले के भन्नुभयो भने जुन चाहिँ हामी चाहिँ ब्याङ्क भन्यौँ, ब्याङ्क परलाई ब्याङ्क खोल्न दियौँ, है भट्टाभट ब्याङ्क खोल्न दियौँ, त्यतिले नपुगेर विकास ब्याङ्क भनेर के के विकास ब्याङ्क भनेर विकास, त्यतिले नपुगेर फाइनान्स भनेर खोल्न दियौँ। अनि यो गर्दाखेरिमा त कस्तो भयो भन्नलाई भने अब यसलाई चाहिँ अनुगमन गर्ने, निगरानी गर्नमा चाहिँ यदि हामी निगरानी गर्न भ्याएनौँ भने के होला यसको त, यो त बर्बाद हुन्छ, अनि यसले त विश्वसनीयता नै गुमाउँछ, ल बर्बाद हुने भयो भनेर हामीलाई ठुलो चिन्ता भयो। हेर्नुहोस्, ठुलो चिन्ता भयो, यति चिन्ता भयो कि अब के गर्ने, किनभने यत्रो जथाभावी खोलियो, व्यापक खोलियो, अब यसलाई निगरानी गर्ने, निरन्तर निगरानी गरेन भनेदेखि त यहाँ त दस थरी मान्छेहरू हुन्छन्, चलाक छट्टु धुर्तहरू पस्या हुन्छन्, अनि अलिकता मात्रै चाहिँ ठाउँ पायो भने भ्याइदिइहाल्छन्। त्यसले गर्दा यसलाई त एकदम निगरानीमा रहनु पर्ने हो। निगरानीमा चुक्यो भनेदेखि त यिनीहरूले भ्याइदिन्छन्, भ्याइदिएपछि विश्वसनीयता सिद्धियो, विश्वसनीयता सिद्धिएपछि व्यवहारै सिद्धिन्छ, राष्ट्रिय अर्थतन्त्रमा असर पर्छ, लो भएन भनेर।
अब अहिले त्यस्तै भइरहेछ।
अनि त्यसपछि हामी चाहिँ बडो चिन्ताग्रस्त भएपछि हामीले सबभन्दा पहिले मर्ज, सबैले मर्ज गराउनेतिर लग्यौँ। मर्ज गराउने अभियानै चलाएको कारण पनि त्यही हो। मर्ज गराउँदा गराउँदै पनि कतिपय साँच्ची नै चाहिँ मतलब त्यस्ता चाहिँ मतलब अलिक गलत तत्त्वहरू घुसेर गलत काम गर्न भ्याइसकेको हामीले भेट्न साथ हतनापत्त कन्ट्रोल गरेर आफूले लिएर सबै त्यसको म्यानेजमेन्ट नै आफैले लिएर अनि त्यसपछि त्यसलाई फेरि सम्हालेर ठिक ट्र्याकमा ल्याएपछि फेरि तिनीहरूलाई नै सुम्पेको घटना छ। अब यति हाम्रो चाहिँ मतलब यो कुरा त हामीले चाहिँ मर्ज गराउँदै गराउँदा गराउँदा गराउँदै पनि एक दुईवटा बदमासी गर्न भ्याएको देखेर तिनीहरूलाई हामीले सम्हाल्यौँ, करेक्सन गरायौँ, आफैले सम्हालेर, राष्ट्र ब्याङ्कले आफैले सम्हालेर। भनेपछि यो त सहकारी के गरे होला, यहाँ चाहिँ आर्थिक कारोबार गर्न पनि छुट दिइराखेको छ, आर्थिक कारोबार गर्न पुरै छुट दिइराखेको छ। अब यहाँ गलत तत्त्वहरू जहाँ पनि घुस्न सक्छन्, यहाँ त घुस्यो भने त्यस्तो व्यापक रूपमा चाहिँ अब 31,000 त सहकारी छ, 31,000 सहकारी छ।
31,000।
अब भनेपछि यत्रो सहकारी छ, निगरानी गर्ने चाहिँ नि संयन्त्रहरू निगरानी गर्ने त वास्तै छैन, निगरानी गर्ने मामलामा त ख्यालै गरिएको छैन, ध्यानै दिएको छैन, ल बर्बाद हुन्छ भनेर यो आजभन्दा 7-8 वर्ष अगाडि नै उहाँले हामीसँग भन्नुभएको थियो कि यो कुरा।
हजुर हजुर,
अनि हामी त्यसपछि गम्भीर भयौँ, गम्भीर भएर हामीले यो विषय चाहिँ अलिकति उठायौँ। यो 9-10 महिना अगाडि हामीले यसरी उठाएको पनि हो यो सहकारीको जब समस्याहरू देखिन थाल्यो। अब हुँदा हुँदा अहिले त 500 जति सहकारी त समस्याग्रस्त भन्ने आइसक्यो।
हो हो,
अब तपाईँको चाहिँ मतलब के छ भन्नाले भने सहकारीको चाहिँ घोटाला गर्नको लागि अब श्रीमतीलाई सहकारीको जिम्मेवार ठाउँमा राख्ने, त्यहाँबाट घोटाला गर्ने, घोटाला सकिए सम्पन्न भएपछि अनि श्रीमान र श्रीमतीको बिचमा चाहिँ सम्बन्ध विच्छेद गरे जस्तो गर्ने होइन गर्ने। अस्ति चाहिँ म चाहिँ देखिहाल्नुभयो, अस्ति एउटा पत्रकार भाइले यही विषयमा चाहिँ अब घोटाला भएका सहकारीको 12वटा जति अध्ययन गरेर 12वटामा अध्यक्ष चाहिँ मतलब श्रीमतीको चाहिँ घोटाला भएका गरेकाहरूले सम्बन्ध विच्छेद गरेको देखियो, सम्बन्ध विच्छेद गरिराखेको देखियो। अब यो सम्बन्ध विच्छेद गरेर अनि त्यसपछि चाहिँ मतलब के छ भने कारबाहीबाट आफू उम्कने 12वटा चाहिँ त्यस्तो भेटेको आयो नि त, यो मिडियामै आयो नि होइन। भनेपछि धनराज गुरुङको पनि त्यही गरेर छ, त्यो 12वटा मध्ये धनराज गुरुङजी पनि पर्नुहुन्छ। अब धनराज गुरुङको चाहिँ मतलब भनौँ 19 करोड भ्याइसकेको छ उनीहरूले होइन, धनराज करोड र उनको चाहिँ श्रीमती के जुनेली के होइन, उनको अब यहाँ के अरे ललितपुरको चाहिँ उसमा होइन
मितेरी
मितेरीमा अब त्यो भ्याइसकेको त्यसलाई चाहिँ मतलब के छ भन्नलाई भने अब त्यहाँको चाहिँ कुम्भराज गुरुङ भनौँ न अध्यक्षले अब त्यो चाहिँ जम्मै चाहिँ अडिट गर्न लगाएर छानबिन कमिटी नै बनाएर छानबिन अनुसन्धान त्यहीँबाट गरेर त्यसपछि चाहिँ जम्मै तथ्यहरू जम्मै ल्याएर अनि रिपोर्ट चाहिँ गर्न लाग्दाखेरिमा सिआइबीले धनराज गुरुङको नाम देखेपछि लिएन नलिएर अनि त्यसपछि उनीहरूले त्यहाँबाट प्रदेश सरकारको सहकारी विभागमा गएर चाहिँ उजुरी दर्ता गरे हो नि।
हो
उजुरी दर्ता गर्यो, उजुरी दर्ता गरेपछि पनि के गर्यो ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, ल हेर्नुहोस्, उजुरी दर्ता भएपछि त्यो उजुरीको छानबिनको लागि त फेरि सिआइबीमै पठाउनु पर्यो।
हो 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 हो
प्रदेश सरकारको चाहिँ त्यो के अरे सहकारी विभागले यी पठाउनु पर्यो। अनि पठाउने बेलामा उसले के गर्यो भन्नलाई भने अब धनराज गुरुङको नाम चाहिँ नि झिकौँ भनेर धनराज गुरुङलाई चाहिँ नाम झिकेर त्यो घोटाला गर्नेहरूको चाहिँ नाम थियो जम्मा चाहिँ त्यहाँ 12 जनाको नाम थियो। अब अहिले त 6 जनाको मात्रै पठाएको छ, उनीहरूले आफ्नो मान्छेको नाम झिकेर अनि 6 जनाको नाम मात्रै पठायो। ल हेर्नुहोस्, अब यी विषयमा घोटाला भन्दा नि महाघोटाला त यो प्रदेश सरकारको सहकारी विभागले गर्यो नि। अब नाम झिकेर धनराज गुरुङको नाम झिकेर धनराज गुरुङलाई बचाउनु पर्यो, जोगाउनु पर्यो भनेर अब त्यसरी पठाइराखेको छ। एक अब यो चाहिँ कस्तो छ भन्नलाई भने सहकारीको चाहिँ मतलब यस्तो चाहिँ 500 जति चाहिँ घपला गरिसकेको सहकारीहरू 500 जति भेटियो 31,000मा। भनेपछि अब यो चाहिँ ठुलो चाहिँ ऊ छ। तर यसमा चाहिँ सरकारले त्यति गम्भीरतापूर्वक ध्यान दिएको अहिलेसम्म देखिएको छैन। अहिलेसम्म यो कुरा उठेको धेरै वर्ष भयो। अब यो होल्ला नै तपाईँहरूले मिडियाले होल्ला मचाएको पनि एक वर्ष भइसक्यो।
हो
हामीहरू लागेकै, हामीहरू नै लागेको, हामीहरूले नै यो सहकारीको विषयलाई लिएर चिन्ता लिएर हामी नै टोली नै भेट्दै गएको चाहिँ दबाब दिएको, हामीले चाहिँ ज्ञापन पत्र दिएको नै आज 10 महिना भइसक्यो। 10 महिना हामी नै गएको थियौँ, मै गएको थिएँ, अब हामी नै गएको थियौँ। भनेपछि अब यो सरकारले चाहिँ मतलब किन यो सहकारीको विषयमा गम्भीर हुँदैन, चिन्ता लिँदैन, हामीलाई चाहिँ यो अनौठो लागिराखेको छ कि यो वास्तवमा। अब अहिले जुन तपाईँ एउटा कुरा भनौँ न, सहकारीको चाहिँ यो ठुलो होल्ला मचेपछि, अब होल्ला मचेपछि अब हामीले धेरै दबाब दिएपछि त्यो हामीले त आयोग, उच्चस्तरीय आयोग सहकारीको घपला सम्बन्धमा अध्ययन गर्न, अनुसन्धान गर्न, कारबाही प्रक्रियालाई अघि बढाउन त्यो मतलब पुरा उच्चस्तरीय शक्तिशाली न्यायिक आयोग, पुरै अधिकार सम्पन्न न्यायिक आयोगको हामीले माग गरे हो। माग गरेको त्यो पनि सर्वोच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा सहकारी विज्ञहरू समेत राखेर त्यसलाई चाहिँ पुरा बजेट दिएर, लजिस्टिक सपोर्ट, गाडी साडी सुविधा सबै दिएर, भत्ता सत्ता दिएर, कामकाजी अफिसरहरू 2 दर्जनभन्दा बढी कामकाजी अफिसरहरू समेत राखेर पुरा गाडी सुविधा भएभरको भत्ता सत्ता बजेट राम्रै दिएर 6 महिनाको अवधि दिएर उसलाई चाहिँ मतलब 3टा टिओआर दिनुपर्छ। एउटा चाहिँ यो घपला भएका चाहिँ मतलब सहकारीहरूको चाहिँ पत्ता लगाउने र त्यसको चाहिँ घपला भएको देखिनासाथ कारबाही प्रक्रिया सुरु गरिहाल्ने अधिकार पनि त्यसलाई दिनुपर्छ। कारबाही प्रक्रिया सुरु गरिहाल्ने अधिकार पनि त्यसलाई दिनुपर्छ। र त्यसपछि चाहिँ यो भविष्यको लागि दीर्घकालीन समाधानको उपाय समेत त्यसैले सुझाउनुपर्छ भनेर 3टा टिओआर दिनुपर्छ भनेर हामीले राखेको। करिब करिब यो हुने भएको थियो, तर चाहिँ के छ भन्नलाई भने यसलाई बङ्ग्याएर त्यो हुन नदिनलाई, आयोग गठन गर्न नदिनलाई अनि एउटा संसदीय छानबिन समिति बनाएर ल हेर्नुहोस्, आज अहिले प्रतिवेदन पेस गर्दैछ। अहिले प्रतिवेदन पेस हुन लागेको छ, अहिले पेस हुँदैछ, आज पेस हुँदैछ, आज पेस गर्ने हाउसमा भनौँ न संसदीय छानबिन समितिले आज प्रतिवेदन पेस गर्ने
हजुर हो, जसमा रवि लामिछाने पनि मुछिएको कुराहरू थियो।
हो। रवि लामिछानेलाई मुछ्नको लागि रवि लामिछानेलाई नै टार्गेट गरेर त्यो छानबिन समिति बनेको संसदीय छानबिन समिति सबभन्दा गाह्रो परिरहेछ अहिले। संसदीय छानबिन समितिलाई सबभन्दा गाह्रो नै त्यसमा परिरहेछ, किनभने संसदीय छानबिन समितिले यत्रो महिना यत्रो महिना लगाएर चाहिँ टार्गेटै, मुख्य उद्देश्य, लक्ष्य नै, एम नै, गोल नै त्यही थियो, मुख्य नै त्यही थियो, रवि लामिछानेलाई जम्मै जताबाट भने रवि लामिछानेलाई पार्ने भनेर। अब कतैबाट पनि
गगन थापाले यदि तपाईँ दोषी देखिनु भएन भने म राजनीति छोड्छु भनेका थिए।
गगन थापाले चाहिँ प्रमाण छ, रवि लामिछानेले त्यहाँबाट चाहिँ सहकारीबाट रकम लिएको, खाएको, ठगेको प्रमाण हामीसँग छ भनेर धेरैचोटि बोल्नुभयो गगन थापाले। अनि त्यसको जवाफमा उहाँले प्रमाण भए देखाउनुहोस्, म राजनीति छोड्छु भन्ने चाहिँ रवि हो। रविले चाहिँ राजनीति छोड्छु भने प्रमाण भए देखाउनुहोस्, म राजीनामा राजनीति छोड्छु आजैबाट भनेर भन्ने चाहिँ रवि हो। त्यो भनेको पनि अस्ति पनि बोल्दै थियो, मैले त्यसरी प्रमाण भए देखाउनुहोस् राजनीति छोड्छु भनेको आज 122 दिन भयो भनेर बोल्दै थिएँ होइन। रवि लामिछानेले त च्यालेन्ज गरेका रहेछन्। तर अब त्यति मात्र होइन, संसदीय छानबिन समितिले गगन थापालाई पत्रै लेख्यो, तपाईँसँग भएको प्रमाण बुझाइदिनुहोस् कृपया भनेर बुझाइदिनुहोस् भन्यो, पत्रै लेख्यो, मौखिक रूपमा अनुरोध गर्यो, टेलिफोनबाट अनुरोध गर्यो, उसँग धेरैचोटि अनुरोध गर्यो संसदीय छानबिन समितिले गगन थापाजीसँग हुँदा हुँदा पत्रै लेख्यो, पत्रै बुझायो। पत्र बुझाउँदा पनि उहाँ बिचरा त्यो चाहिँ मतलब प्रमाण त दिन सक्नु भएन। र अहिले चाहिँ के भइरहेछ भन्नलाई भने अब प्रमाण
प्रमाण त दिएको कुरा गर्दै थिएँ त अस्ति जुन हाउसमा मैले प्रमाण यत्रो उसको बयान भएको छ, आधा रातसम्म बयान गरेको छ, त्यतिकै भएको छ यो भनेर त गगन थापाले हाउसमा कुरा उठाउँदै।
हजुर बोल्नुभयो त्यो मैले सुने, तर एउटा कुरा आधा रातसम्म पुरै रातसम्म बयान गरिरहनु प्रमाण होइन। प्रमाण त बरु चाहिँ मजाले जुन ठ्याक्क भेटिन्छ नि तथ्य प्रमाण, त्यो त एकै मिनटमा भेटिएको चाहिँ प्रमाण हो। दिनभरि उसलाई चाहिँ हायल कायल पार्नु चाहिँ प्रमाण होइन। त्यस हुनाले अब प्रमाण हुन्थ्यो भने हिजो अस्ति मात्रै पनि मैले प्रमाण भए देखाउनुहोस् भनेर बोलेको आज 122 दिन हो भनेर हिजो अस्ति मात्रै पनि रवि लामिछाने बोल्दैछ भनेपछि त्यो च्यालेन्ज त उसले गराए गरेछ होइन। भनेपछि त चाहिँ के छ भन्नलाई भने आधा रातसम्म राति 1 बजेसम्म उसलाई चाहिँ मजाले क्रस क्वेसन गरे गरे गऱ्यो, उसलाई चाहिँ मजाले सोधे सोधै गरी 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 थाहा छैन उसले।
रवि लामिछानेले थाहा छैन थाहा छैन मात्रै भने।
अब यसो छ कुरा के छ भन्नलाई भने हामीले पनि हेऱ्यौँ त्यो त, अब हामीले पनि हेरिसक्यौँ, हाम्रा मान्छेहरूले हेरिसके। त्यो सूर्य दर्शन हुँदा मेरै मान्छेहरू हुन् त्यो अब आन्दोलन गर्ने पनि र त्यो छानबिन समितिमा पनि मेरै मान्छे बसे त्यहाँ र सबै हेरेको छ, हाम्रै मान्छेले हेरेको छ सबै। मलाई पोखराको
पोखराबाट आएर पनि बयान गरे क्यारे।
गरिसक्यो सबै चाहिँ मतलब के छ भन्नलाई भने त्यो आन्दोलन गर्ने नै अगुवाई गर्ने उजुर गर्नेमै हाम्रै मान्छेहरू हुन् सूर्य दर्शनको, र त्यो छानबिन कमिटीमा पनि बसेका छन् हाम्रा मान्छे नै बसेका हो। र उनीहरूले चाहिँ के भनेदेखि त्यहाँ पनि चाहिँ रवि लामिछानेले त्यस्तो चाहिँ त्यहाँबाट पैसा लिएको ओरेको प्रमाण त केही पनि प्रमाण थिएन, छँदै थिएन भनेर उनीहरूले भने, प्रमाण थिएन, प्रमाण चाहिँ नभएको। अब अहिले चाहिँ के चाहिँ भेटिया छ भन्नलाई भने त्यो उहाँ चाहिँ उसको चाहिँ प्रबन्ध निर्देशक भएर काम गर्नुभएको गोर्खा मिडिया होइन Gorkha media network private limited प्राली कम्पनीमा उहाँ चाहिँ नि त्यहाँ चाहिँ उहाँ चाहिँ प्रबन्ध निर्देशक म्यानेजिङ डाइरेक्टरको नियुक्ति लिएर काम गर्नुभएको चाहिँ देखियो होइन।
Galaxy 4K Gorkha media प्राली
र अनि Gorkha media network private limited कम्पनीको मालिक चाहिँ को त भने जीबी
जीवी राई।
राई मालिक। जीबी राईले कहाँ कहाँबाट चाहिँ पैसा सङ्कलन गरेर छ त्यो भन्ने कुरा धेरैतिरबाट चाहिँ स्रोतबाट जुटाएको, पैसा जुटाएको त्यो कम्पनी चलाउनलाई। त्यसमध्ये अब सहकारीबाट पनि ल्याएर छ, उहाँ बुटवलको पनि ल्याएर छ, बुटवलको सहकारीबाट ल्याएर छ।
यो सहकारीबाट यो जुन एउटा कम्पनी भनौँ न, सहकारी त बैङ्क होइन होइन, अब बैङ्क, अब त्यस पछाडि फाइनेन्स, त्यस पछाडि सहकारी, सहकारी त तेस्रो लेभलमा पर्छ नि होइन।
होइन होइन सहकारी तेस्रो यस यस
यत्रो तेस्रो लेभलको जुन आर्थिक कारोबार गर्ने कम्पनीले यसरी यो ऋण प्रवाह गर्न मिल्छ र भने एउटा अर्को कम्पनीमा पैसा लान मिल्छ?
यसो छ। ऋण प्रवाह चाहिँ वास्तवमा अब यो भइरहेको छ ऋण प्रवाह चाहिँ, तर
अब यो त बैङ्कबाट लिनु पर्थ्यो होला नि त होइन र?
होइन यसो छ ऋण प्रवाह नै ऋण त्यही त अब नामै त्यही राखेको छ, नामै त्यो बचत तथा ऋण सहकारी भनेको छ।
अब हुन त ऋण सहकारी भनिएको छ फेरि होइन, के हो यो ऋण सहकारी भनिएको छ?
त्यसले गर्दाखेरिमा ऋणै प्रवाह त अब सब धेरैले गरेका छन्। तर मुख्य कुरा चाहिँ के छ भने ऋण प्रवाह भन्दा पनि मुख्य कुरा त्यो होइन कि त्यसको चाहिँ एउटा ड्यु प्रोसेसबाट भनौँ न, एउटा प्रक्रियाबाट, एउटा वैध वेबाट भनौँ न, लिगल वेबाट नगरेर अनि त्यहाँबाट चाहिँ आफू खुसी मन परे हिसाबले त्यो प्रक्रियामै नगएर, पद्धतिमै नगएर, वैध वेमै नगएर अनि त्यहाँबाट आफ्नो मान्छेलाई ठाडै चेक काटेर दिने भन्ने चाहिँ यो घपला मात्र होइन, यो त पुरै भ्रष्टाचार मात्रै होइन कि यो त ठुलै ठगी मात्रै होइन कि यो त ठुलो ठुलो लुटेकै हो, यो त लुटेकै हो, ठाडै लुटेकै हो यो चाहिँ।
लुटेर
किन भन्नालाई भने कुनै पनि संस्थाले त्यसरी चाहिँ एउटा प्रक्रिया नपाइकन जब चाहिँ एउटा संस्थाले दिँदाखेरिमा
त्यो त जुन जो पाए त्यसलाई आफूलाई मन लागेको व्यक्तिलाई चाहिँ चेक काटेर दियो।
चेक काटेर दिएको छ,
त्यो त ऋण दिँदा पनि त्यो त्यसको चाहिँ सम्पत्ति चाहिँ धितो राख्नुपर्ने होला, होइन।
प्रक्रिया छ छ त छ छ छ त्यहाँ पहिलो नम्बर त तपाईँको नागरिकताको फोटोकपी पेस नगरिकन त्यो फारमै दिँदैन।
अनि हो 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 हो
दरखास्त फारम हुन्छ नि, ऋण लिने दरखास्त फारम, तपाईँले नागरिकताको फोटोकपी पहिला सुरुमै देखाउनुपर्छ। नागरिकताको फोटोकपीबाट सुरु हुन्छ। अनि त्यसपछि उसले चाहिँ दरखास्त फारम, ऋण लिने दरखास्त फारम दिन्छ र त्यो भर्नुपर्छ। तपाईँको फोटोहरू ठाउँ ठाउँमा टाँस्नु पर्ने, कहाँ कहाँ टाँस्नु पर्ने टाँस्नुपर्छ। नागरिकताको फोटोकपी लगायत तपाईँको त्यसपछि तपाईँको चाहिँ अरू परिचय पत्रहरूका नागरिकता पछि नक्कलै सक्कलै देखाउनुपर्छ। पछि तपाईँको चेक काट्ने बेला सम्बन्धमा त सक्कलै देखाउनुपर्छ। अनि त्यो सबै गरेर अनि त्यसपछि बल्ल उसलाई चाहिँ के छ भन्नलाई भने त्यो प्रक्रिया पद्धति त्यहाँ निर्देशिका हुन्छ। अनि त्यसपछि त्यो चाहिँ त्यो निर्देशिका अनुसार त्यसको चाहिँ एउटा पद्धतिको वेबाट त्यो प्रक्रिया पुरा गरेपछि मात्र उसले ऋण पाउँछ। तपाईँको चाहिँ मतलब धितो राख्नुपर्ने भयो धितो राख्नु पऱ्यो, धितो राखेको हुनु पऱ्यो, फेरि जग्गा धितो राख्नु पऱ्यो, त्यो जग्गा धितो राखेको जग्गा चाहिँ उहाँ रोक्का राख्नु पऱ्यो, फेरि रोक्का पनि राख्नु पऱ्यो, रोक्का राख्नु पऱ्यो।
पर्यो, त्यही त त्यही त
अब यी सबै गरेर अनि बल्ल पो चेक काटिन्छ त। यहाँ त यो प्रक्रिया के पनि नगरिकन ठाडै चेक काटेर जीबी राईलाई पैसा दिएर पठाइदिएको छ। हेर्नुहोस्, जीबी राईलाई त्यतिकै पैसा दिएर पठाइदिएको छ।
त्यही त।
अनि त्यो पैसा चाहिँ उसले चाहिँ त्यही पैसा ल्याएको हो भन्ने कुरा हाम्रो चाहिँ अनुमान भनौँ न, जीबी राईले त्यही पैसा ल्याएर यहाँ चाहिँ गोर्खा मिडिया नेटवर्कमा त्यही पैसा हाले हो भन्ने हाम्रो अनुमान भयो भनौँ न एक किसिमले जीबी राईले।
अब यो जुन देशैभरिको सहकारीमा होइन, जस्तो पूर्वदेखि पश्चिमसम्म बिचमा स्वर्णलक्ष्मी काठमाडौँको होइन छन् लगायतका
हजुर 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 लगायत धेरै छ, 500वटा घपला छ।
यत्रा देशैभरि चाहिँ यसरी चाहिँ ठगी गर्दा पनि राज्यलाई पत्तो भएन होइन त।
त्यही कुरा मैले अघि भने, अब 8-9 वर्ष अगाडि जुन चाहिँ गभर्नरले हामीसँग जुन चिन्ता व्यक्त गरिरहनु भएको थियो, त्यो गम्भीर चिन्ता व्यक्त गर्नुभएको थियो। हामीहरूले अब यति त्यो हेरिकन त के भयो, 31,000को अगाडि चाहिँ यहाँ त 200-300 न हो, ब्याङ्क र फाइनेन्स गरेर 200-300 होला। अब त्यतिमा त हाम्रो यत्रो चिन्ताको कुरा भयो, यहाँ त 31,000को कुरा छ। अब उहाँले भन्नुहुन्थ्यो कि अनि हामीले यो 200-300को लागि यो त थामिन नसक्नुहुन्छ, निरन्तर निगरानी भएन भने त यो त बर्बाद हुन्छ भनेर हामीले मर्ज गर्न लगाउन अभियानै चलाएर मर्ज गराएर बल्ल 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 आफ्नो कन्ट्रोलमा, आफ्नो कन्ट्रोल गर्न सक्ने आफ्नो क्षमताभित्र ल्याएका छौँ। र अहिले होइन, अब यो र त्योमा चाहिँ फरक, यो पनि त कारोबार, आर्थिक कारोबार।
यी त बैङ्कको कुराहरू भए, कारोबार त हो। अब यो मर्ज गर्न त सहकारी मर्ज गर्ने त कुरो भएन नि त,
अनि मर्ज नगर्ने भए पनि निगरानी त पटक्कै भएन नि, निगरानी त पटक्कै पटक्कै छैन।
गर्नुपर्ने थियो सहकारी। अनि जस्तो राज्यले यो चाहिँ कस्तो भनेदेखि हजुरलाई लाग्दैन यो चाहिँ कस्तो भनेदेखि ठगले क्या,
हजुर हजुर हजुर
जस्तो 4 अर्ब रुपियाँ ठग्ने अनि कानुन अनुसार चाहिँ 4 वर्ष जेल सजाय अथवा 5 वर्ष जेल सजाय, यो भनेको चाहिँ लुटिखा भनेर आफ्नो जुन
त्यो छ फेरि। यस एकदम यो ठुलो प्रश्न निकाल्नु हो, गम्भीर प्रश्न हो यो तपाईँले उठाउनु भएको। अनि अरबौँ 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 ठग्ने, 2-4 अरब ठग्ने, तपाईँको चाहिँ म चाहिँ उहाँ उसमा के अरे पोखरा बागलुङको चाहिँ म चाहिँ मेयरै रहेछ।
वर्षको 1 अर्ब त पर्यो भागमा होइन, भागमा हेलिकप्टर लिएर घर जान्थे रे अनि
त्यही त मेयर होइन, अरबौँ अरबौँ। यहाँ त अरू पनि रामप्रसाद के भन्ने अधिकारी होइन, रामप्रसादजीहरू उहाँहरूको सुन्यो नि, धेरैको सुन्यो, 500वटा जति छन् त्यस्ता घपला गर्नेहरू, फेरि अरबौँमा पो छ त, अरबौँमा छ।
अनि हो हो अरबौँमा।
र तपाईँले भनेको कुरा यो एउटा गम्भीर कुरा छ यो वास्तवमा।
अब नेताजीहरूलाई यसो चाहिँ एउटा सहकारीमा बस्यो, 4-5 अर्ब रुपियाँ चाहिँ अध्यक्ष बनेर 4-5 अर्ब रुपियाँ कुम्लायो, अनि त्यस पछाडि 4 वर्ष जेल सजाय भयो, त्यस पछाडि मुक्ति पायो।
अरब त्यही त भने नि। अनि त्यसमा पनि अझ के छ भन्नालाई भने मिना सिना गराउँदाखेरि 3 वर्षमा मिना भएर निस्कने, मिना भएर निस्क्यो।
मिना, अब यो देशमा ज्यानमारालाई त
त्यही त मिना हुने हो त, ज्यान हो त, ज्यानमा यस्तो रिकल ढकालहरू छ त, त्यस्तालाई त मिना हुने भनेपछि अब तिनीहरूको त के छ भन्नालाई भने बढीमा जति अरबौँ चाहिँ घोटाला गरेको भए पनि, ठगेको भए पनि, खाएको घिचेको भए पनि, तपाईँको चाहिँ के छ भने 5-7 अरबै चाहिँ घिचेको भए पनि 5 वर्षभन्दा बढी छैन भनेपछि 5 वर्षभन्दा बढी जेलमा बस्न नपर्ने।
मिना हुने देशमा अब लुटेरालाई त के भएर होइन।
त्यो 5 वर्ष पनि अधिकतममा 5 वर्ष, प्राय गरेर 4 वर्ष मात्रै तोकिदिन्छ, 5 वर्ष अधिकतम, बढीमा 5 वर्ष भन्यो। अनि तोक्दैखेरि 4 वर्ष तोक्यो, त्यसमा पनि चाहिँ त्यो मिना सिना गराउँदाखेरिमा 2.5 वर्ष 3 वर्ष नि नभए ऊ छुट्छ भनेपछि त्यो त पच्यापच्याइ भयो त। त्यो त दुनियाँको सर्वसाधारणको कमन पिपुलको चाहिँ जम्मै सिद्ध्याउने मेलो भयो त। यो त सहकारी भने त ठुला बडाले सहकारीको नाम बनाएर सबै सोरेर खाने घिच्ने, अब अनि उनीहरू चाहिँ बच्ने, उनीहरू चाहिँ यत्रो अरबौँ 3-4 अरब खाएका घिचेकाहरूलाई अनि 4 वर्षको चाहिँ जेल सजाय जम्मा तोक्यो। त्यसमा पनि चाहिँ माफी मिना चाहिँ आदि इत्यादि गरेर 2.5 वर्ष 2.75 वर्षमा छुटेका छन्।
अब अहिले छानबिन गर्दा भट्टाभट नेताजीहरू पर्न थाले होइन त?
नेताजीहरू नै बढी परेका छन्। अर्को एउटा विराटनगरमा अर्को हाम्रो अहिलेको चाहिँ यो सार्वजनिक लेखा समितिका सभापति हाम्रो ऋषिकेश पोखरेलजी, ऋषिकेश पोखरेलजीको पनि त्यही छ।
हो, ल हेर्नुहोस् त।
अब ऋषिकेश पोखरेलजीले पनि श्रीमतीलाई अघि सारेर त्यसै गरी गरेको छ, श्रीमतीलाई अघि सारेर।
अब यी धनराज गुरुङ,
ऋषि
अब त हजुर त सिडिओ पनि भइसक्यो व्यक्ति, कसरी चिन्नुहुन्छ भन्ने कुरो।
चिन्छु म।
जस्तो उहाँ केही समय अगाडि रातो पासपोर्ट होइन, रातो पासपोर्टमा पनि पर्नु भएको थियो क्यारे नि त।
ओहो, रातो पासपोर्टको एकदम रातो पासपोर्ट त उहाँको चाहिँ सबभन्दा एकदम डरलाग्दो एकदम गर्नुभयो। लमजुङमा एकजना सोझा चाहिँ म चाहिँ हुनुहुन्थ्यो त्यहाँको नेपाली काङ्ग्रेसको एकदम सक्रिय नेता, साह्रै सोझा मान्छे, चाहिँ असज्जन मान्छे, रामचन्द्र अधिकारी हो तिनको नाम, लमजुङका नेपाली काङ्ग्रेसका नेता, एकदम सक्रिय नेता, सबैले मानेका नेता। फेरि उहाँ सांसद पनि हुनुभएको थियो रामचन्द्र अधिकारी, एकदम चाहिँ असल मान्छे, सज्जन मान्छे। अब उहाँलाई
अब उहाँ पूर्व कानुन मन्त्री,
धनराजजी चाहिँ कानुन मन्त्री।
धनराज कानुन मन्त्री, ल हेर्नुहोस् त।
अब धनराजजीको चाहिँ त्यो रातो पासपोर्ट काण्डमा यस्तै सोझा त्यो रामचन्द्र अधिकारी जस्ता सोझाहरू सबैलाई फसाइदियो। सबैलाई चाहिँ मजाले के छ भने रातो पासपोर्टमा चाहिँ मान्छे पठाउने, रामचन्द्र अधिकारी पनि सांसद भएको हुनाले रातो पासपोर्ट छ, जो जोसँग रातो पासपोर्ट छ कलेक्सन गरेर मान्छे पठाउँदो रहेछन्, मान्छे पठाउँदो रहेछन्। हाम्रो महेन्द्र बहादुर जीसी ऊ चाहिँ म चाहिँ त्यो रजरको गैँडाकोटको उतापट्टि रजर, त्यो नारायणघाटको उतापट्टि गैँडाकोट, गैँडाकोटको उतापट्टि रजर, रजरको चाहिँ ती पनि मान्छे चाहिँ मतलब के छ भन्नलाई पनि एक्टिभ, नेपाली काङ्ग्रेसका एक्टिभ हुन्। त्यो 46 सालमा त उनी त्यहाँ चाहिँ नवलपरासीमा जिल्ला पञ्चायत सभापति नै थिए उनी, तर नेपाली काङ्ग्रेसका एक्टिभ हुन्। त्यो पनि असल मान्छे नै थिए, सज्जनै मान्छे थिए त्यो पनि। त्यस्ता सज्जन मान्छेलाई पनि अब सज्जन जतिलाई चाहिँ फसाइदियो कि सज्जनलाई, अनि तिनलाई चाहिँ फसाइदियो भन्दा पनि तिनलाई चाहिँ पठाइदिएका, फेरि यिनले पठाइदिएका विदेश रातो पासपोर्टमा विदेश पठाइदिएका, विदेश पठाइदिएका।
फसाउने नै सज्जनलाई हो नि, विदेश पठाइदिएका रातो पासपोर्ट।
विदेश जानेहरूले अब त्यही नामबाट जानु पऱ्यो फेरि, अनि त्यही नामबाट चाहिँ कायम गरेर बसेका छन् उहाँ, त्यही नामबाट जानु पऱ्यो नि त होइन।
ए कुन देशमा?
कोही अमेरिका छन्, कोही बेलायतमा छन्। अब चाहिँ मतलब के छ भन्नालाई पनि रातो पासपोर्टबाट उहाँ गए, रातो पासपोर्टमा त लाग्ने भयो नि त, रातो पासपोर्ट त्यही, तर नाम त अब त्यो हुने भयो।
कुन भिसा लागेको छ होइन? जो लागि जहाँ जुन भन्यो त्यही देशको लाग्ने भयो नि।
अनि त्यही नाम कायम गरेर बसेका छन् उहाँ, नामै त्यही कायम गरेर बसेका छन् उहाँ।
अब के गर्नु,
अब के गर्नु अब त्यहाँदेखि मतलब के छ भने उनीहरू होइन जानेलाई पनि के भएको छ भन्नालाई पनि जसरी हुन्छ अमेरिका जान पाए हुन्थ्यो, किनभने यहाँ मेरो हाम्रो भविष्य छैन, जसरी हुन्छ अमेरिका जान पाए हुन्थ्यो भनेर एकदम भित्रदेखि चाहिँ छड्किराखेको छ नि त। यहाँ त खोइ हाम्रो ठाउँै छैन, भविष्य छैन, सम्भावनै छैन भन्नेहरूलाई अनि त्यस्तो देशमा त्यस्तै बनाइसकेको छ।
त्यस्तै बनाइदिइसके, देशमा त्यस्तै बनाइसकेका छ।
असल मान्छेहरू, सज्जन मान्छेहरू, इमान जमान भएका मान्छेहरूलाई त यहाँ गाह्रो छ नि, टिक्न बस्नै नसक्ने स्थिति बनाएको छ नि त।
हजुर
अनि त्यसले गर्दाखेरिमा उनीहरूलाई त्यसरी चाहिँ पठाएको मान्छेहरूले जुन रातो पासपोर्टमा जुन नाम छ त्यही नाममा चाहिँ उनीहरू चाहिँ उहाँ आफ्नो त्यही नाम चलन चल्तीमा ल्याएका छन्, त्यही नाम भनेर बुझ्छन्, चलन चल्तीमा त्यही नाम छ उनीहरूको।
हजुर
त्यसरी चाहिँ मतलब हाम्रो अब धनराज गुरुङजीले त्यो बेलामा गर्नु पनि ठुलो काण्ड हो नि, यो त भयङ्कर ठुलो काण्ड हो। त्यसबाट पनि बचाउनलाई सबै लागे, सबै लागेर धनराज गुरुङलाई बचाउन लागे, त्यसले बचाए नि, बचाएकै हो।
लागे, बचे, बचाए
ठुलो काण्ड, त्यत्रो काण्ड त्यहाँदेखि मतलब सबै छर्लङ्ग प्रमाणित भएको, देखिएको प्रमाणित भएको काण्डबाट पनि बचाए।
होइन, देखिने
र तिनैले फेरि अहिले यस्तो गरिरहेका।
अहिले कानुन मन्त्री हुँदै होइन।
कानुन मन्त्री हुँदाखेरि पनि उनले अब अपराधीलाई जोगाउनलाई उनले गरेका त्यो प्रेम चलाउनेलाई चाहिँ मारेर फाल्ने जो जो अपराधीहरू थिए, त्यो प्राध्यापक प्रेम चलाउनेलाईदेखि लिएर अरू पनि धेरै, अब त्यो चाहिँ मुद्दा फिर्ता लिनलाई उनले गरेका कसरत पनि हामीले हेऱ्यौँ।
अब
उनका चाहिँ अपराधीको पक्षमा, पीडकको पक्षमा चाहिँ उनले गरेका
निष्ठाको राजनीति गर्छु भन्छन् फेरि।
भन्ने त्यस्तो। अब उता निर्वाचनमा पनि जम्मै पितृहरू आएर भोट हाल्यो भनेर चाहिँ त्यत्रो चर्चा भयो, पितृहरू हालेर जम्मै पितृहरू, जम्मै पितृहरू, मरेका पितृहरू आएर भोट हाल्यो भनेर मरेका मान्छेको जति नामबाट आफ्ना मान्छेबाट जम्मै एकैचोटि भोट हालिदिए, त्यहाँ मरेका मान्छेको जति एकमुष्ट भोट हाल्यो भनेर चाहिँ आयो आएन त।
हो, माथिबाट सबै नाम एउटै खालि छैन।
अब यसरी चाहिँ वास्तवमा पितृहरूले भोट हालेको भनेर चाहिँ चर्चा थियो नि।
हो
हो, त्यस्तो चाहिँ वास्तवमा यो अहिले अब यो हाम्रो चाहिँ कुरा त अब चाहिँ सहकारीको कुरा होइन, सहकारीको कुराबाट हो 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 एकदम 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 उहाँ
होइन, तैपनि उहाँ संलग्न हो नि त होइन, उहाँ सहकारीमा संलग्न अहिलेमा, अनि उहाँको चाहिँ जुन कस्तो व्यक्ति भन्ने कुरो त तलदेखि हेर्नु पऱ्यो नि हामीले होइन।
आयो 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 हो। तर हाम्रो अहिले
अब उहाँ चाहिँ केही वर्ष अस्ति भर्खरै अब श्रीमतीलाई डिभोर्स गरेको कुरा छ, अब एकमा अब केही पैसा तिरिरहेको उहाँले तिरेको कुरो पनि छ होइन,
डिभोर्स 12 जनाको त फेरि पैसा त उहाँले नै तिरिरहनु भएको छ फेरि, त्यसको चाहिँ त्यो तिर्नुपर्ने बुझाउनु पर्ने, त्यहाँ सहकारीमा गएर त्यो चाहिँ पैसा त्यो त्यो त्यसमध्येको केही केही डिल त्यो अझै पनि उहाँले चाहिँ गरिराख्नु भएको छ, अझै भइ गएर आफै गएर गरिराख्नु भएको छ नि त।
त्यही त बुझाउनु पर्ने उसले गरिरहेको कुरो छ। अनि हो कुम्भराज गुरुङ हो मितेरीका अध्यक्ष
त्यो कुरा त कुम्भ गुरुङले त भनिसक्यो, कुम्भराज गुरुङले त भन्नुभयो नि त्यो कुरा होइन। उहाँ गयो उतातिर अनि पेपर डिभोर्स उतातिर गर्ने होइन, अनि त्यहाँबाट चाहिँ एउटै बेडमा भेटिने।
गर्ने,
अब अहिले चाहिँ म चाहिँ यो उजुरी परेपछि सँगै अनि अहिले उजुरी परेपछि चाहिँ फेरि चाहिँ अलिकति
भेटिने, फोटो खिच्ने सँगै होइन, ल चाहिँ यो चाहिँ प्रमाणित गर भनेर च्यालेन्ज गर्ने। अब त्यहाँभन्दा प्रमाणित चाहिँ कसरी गर्ने हो, कति गर्ने हो?
च्यालेन्ज गर्ने। त्यही त। अब यहाँ चाहिँ वास्तवमा हुँदै नभएको पैसा अब चाहिँ सहकारीमै नटेकेको मान्छेले चाहिँ सहकारी ठग भनेर उहाँहरू आफै लाग्नुभयो।
हो हो
रवि लामिछानेलाई चाहिँ सहकारी ठग हो कि हो कि हो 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 हल्ला गरेर हाउसै चल्न नदिएर रवि लामिछानेलाई सहकारी ठग भनेर प्रमाणित नबनुन्जेलसम्म हो भनेर नगरेसम्म उसलाई चाहिँ सहकारी ठग हो भनेर साबित नगराउन्जेलसम्म साबित गराउने भने उनीहरूले।
आयोग गठन नगरेसम्म होइन
अब अहिले चाहिँ पत्र लेख्दा पनि हाम्रो चाहिँ गगन थापाजीले त पत्रै लेखेको हो नि, तपाईँसँग प्रमाण छ भने दिनुहोस् भने, प्रमाण छ भनेर कराएको कराइ हुनुहुन्थ्यो।
गराउनुको लागि। हो
प्रमाण छ भने हामीलाई दिनुहोस् भनेर चाहिँ नि छानबिन समिति, संसदीय छानबिन समितिले पत्रै लेखेको हो होइन। अब त्यहाँ त उतातिर चाहिँ त्यस्तो गर्ने, आफू चाहिँ के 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 गरेर गर्नु नगर्नु 19 करोड घिचेको त जम्मै देखियो नि, त्यो त जम्मै देखियो।
हजुर।
अब एउटा कुरा यस्तो छ हेर्नुहोस्, यो सहकारीको विषय यति यो चाहिँ धेरै नै गम्भीर विषय छ, धेरै नै गम्भीर। यो चाहिँ वास्तवमा यसमा सरकारले एकदम होइन, यो 8-9 वर्ष अगाडि जुन मैले भने नि गभर्नर होइन, पूर्व गभर्नर उहाँले बडो चिन्ता व्यक्त गर्नुभएको, गहिरो चिन्ता, धेरै ठुलो, धेरै गहिरो चिन्ता, निगरानी नै छैन, अनुगमन नै छैन, हेर्दै हेर्दैनन् सहकारीतिर, फर्केरै हेर्दैनन् राज्यले, राज्यको त नजरै छैन।
राज्यले अब यसको लागि नियमन गर्न जरुरी छ। हो
अनि यस्तो छाडा छोड्नुहुन्छ, अराजक छाडा, यहाँ चाहिँ गलत व्यक्तिहरू, धूर्त व्यक्तिहरू, चलाक धूर्त व्यक्तिहरू जम्मै चाहिँ मतलब 101 धूर्त व्यक्तिहरू यहाँ बिगबिगी छ, जहाँ पनि पस्न सक्छन् धूर्तहरूले, पसेर के के गर्ने होला, म त चिन्तातुर छु भनेर 8-9 वर्ष अगाडि भन्नुभएको उहाँले।
हजुर,
त्यो कुरा चाहिँ यो चाहिँ चिन्ताको विषय, गम्भीर चिन्ताको विषय छ। यो चाहिँ अब तपाईँहरूले पनि उठाउनुपर्छ, हामीहरू सबैले उठाउनुपर्छ। राष्ट्र जोगाउनलाई यो अहिले चाहिँ अहिलेको ठुलो रोग, महारोग, यो अहिले तुरन्त उपचार गर्नुपर्ने, यो चाहिँ क्यान्सरभन्दा यो ठुलो भयानक डरलाग्दो रोगको रूपमा देखा परिसकेको छ। यस राज्य किन चिन्तित छैन, गम्भीर छैन? हामीलाई चाहिँ बडो चाहिँ यो एउटा राष्ट्रको योभन्दा ठुलो अहिले गम्भीर समस्या छैन अर्को।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद।